खमरिमो तपाईहरुलाई सिक्किमिज होम रेसिपीमा स्वागत छ है। आज मैले लिएर आएको छु बटम च्याउको रेसिपी। यसकै लागि मैले बटम च्याउलाई लिएर मजाले वास गरेँ। वास गरिसकेर मैले यसरी काटेँ र साथमा अलिकति लसुन, त्यहाँदेखि प्याज, टमाटर र हरियो खोर्सानी लिएको छु। ध्यान राख्नुहोस्, च्याउलाई चाहिँ तपाईँ पहिला मजाले धोएर नकाटिकन नै पानी तर्नु दिनुहोस् 10 मिनट जस्तो। त्यहाँदेखि चाहिँ तपाईँले कट गर्नुहोस्। त्यहाँदेखि मैले यहाँनिर कराई तताएँ, हल्का मस्टर्ड ओइल एड गरेँ। मस्टर्ड ओइल तातेपछि प्याजलाई एड गरेँ। जब प्याज भुटेर अलिकति रातो हुन्छ त्यहाँदेखि चाहिँ यो माथि मैले हरियो खोर्सानी र लसुनलाई पनि एड गरेँ। यसलाई पनि यसरी मजाले मिक्स गरिदिने। अब म एड गर्छु यो माथि टमाटर। यसरी टमाटरलाई पनि एकछिन मजाले मिक्स गरिकन चाहिँ तपाईँले 2-3 मिनटको लागि चाहिँ यसलाई चाहिँ छोपिदिनुहोस् यसरी चलाएर चाहिँ। अब 2-3 मिनटको लागि चाहिँ एकछिन टमाटर अलिकति पाकिन्जेल चाहिँ तपाईँले छोपिदिनुहोस्। अब आफ्टर 3 मिनट्स बादमा मैले यहाँनिर टमाटर हेर्नुहोस् त अलिकति पाकेको हुन्छ। अब यो माथि म एड गर्छु अलिकति हल्दी र अलिकति धुलो खोर्सानी, यानि कि रङ खोर्सानी यसरी। अब त्यहाँदेखि यो मजाले मिक्स गरिदिनुहोस् एकछिन चाहिँ यसरी। अब मिक्स गरिसकेर तपाईँले यो माथि एड गरिदिनुहोस् च्याउलाई पनि यसरी। बटम च्याउलाई पनि मैले यस्तो पाराले काटेको छु। च्याउ एड गरिसकेर यो माथि नुन एड गर्ने यसरी। नुन तपाईँले स्वाद अनुसार एड गर्नुहोस्। त्यहाँदेखि चाहिँ यसलाई चाहिँ नचलाइकन तपाईँले म्याक्सिमम् 10 मिनट जस्तो छोपिदिनुहोस्। हेर्नुहोस् त, आफ्टर 10 मिनट्स बादमा यसरी पानी निस्केर यस्तो भएको हुन्छ। अब चाहिँ तपाईँले मजाले पल्टाउनुहोस् र त्यहाँदेखि मिडियम फ्लेममा फेरि तपाईँले पल्टाइसकेर 20 मिनट 10 मिनट जस्तो छोपिदिनुहोस्। बिचमा तपाईँले चेक गर्नुहोस्। च्याउ बनाउनु त इजी छ। हेर्नुहोस् त, यो चाहिँ मेरो आफ्नो ओन तरिका हो। सायद तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोस् होला। बाई बाई, फेरि आउँछु म अर्को भिडियो लिएर।